कार्यक्रमका सभापति एवं फ्याफुल्ला युवा क्लबका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्माननीय सभामुख एवं आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन पार्टीका नेता साथीहरू, जनप्रतिनिधिहरू र विभिन्न सामाजिक रूपमा योगदान गर्ने व्यक्ति व्यक्तित्वहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यो दशै विशेष तथा भवन उद्घाटन कार्यक्रममा पाल्नुहुने सबै आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। म सुरुमै 2078 सालको सबै सांस्कृतिक धार्मिक पर्वहरूको सन्दर्भमा यहाँहरू सबैको सुखमय जीवनको कामना गर्न चाहन्छु। यी सबै सांस्कृतिक पर्वहरू दशैं, तिहार, छठ, नेपाल सम्बत, लोछार लगायतका सबै सांस्कृतिक पर्वहरूले सामाजिक रूपमा हामीमा एकताको भावना पैदा गरोस्, सामाजिक रूपान्तरणको दिशामा अगाडि बढ्नका निमित्त हामी सबैलाई स्वप्रेरणा र हौसला प्रदान गरून् यी सबै पर्वहरूले। यस सन्दर्भमा पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम आफैमा दशै विशेष सांस्कृतिक कार्यक्रम हो, त्यसैले लामो भाषण गर्ने कार्यक्रम छैन, निकै घाम चर्किएको छ, त्यसैले सांस्कृतिक कार्यक्रममै बल गर्दा उचित हुन्छ। म लामो कुरा नराखिकन 2075 सालको दशैंको बेलामा यस्तै प्रकृतिको कार्यक्रममा आयोजक साथीहरू र हाम्रा बीचमा छलफल भएर यही मञ्चबाट मैले आयोजक साथीहरूको अनुरोधलाई स्वीकार गरेर पार्टीका तर्फबाट यसलाई जिल्लाभरिकै सबैले नमुना खेल मैदानका रूपमा लिने गरिकन हामी एउटा डिजाइन गर्छौँ र यसलाई हामीले 2 वर्ष भनेका थियौँ, 2 वर्षभित्र निर्माण सम्पन्न गर्नेछौँ भनेर तपाईँहरू सबैका तर्फबाट मैले 2075 सालको दशैंमा यही मञ्चबाट त्यो कुरा घोषणा गरेको थिएँ। गएको दुईवटा दशैंहरू कोभिडका कारणले हामीले मनाउन सकेनौँ र यसलाई हामीले अघिल्लो सालै उद्घाटन गर्ने गरिकन तयारी गरेका थियौँ। कोभिडका कारण ठुलो मास ग्यादरिङ गर्न नसकेका कारण उद्घाटन भएको थिएन। हामी सबै अहिले खुसी भएका छौँ। सम्माननीय सभामुखको गरिमामय उपस्थितिमा जिल्लाभरिका र खास गरिकन ग्रामीण क्षेत्रका खेल मैदानहरूमा यो फ्याफुल्ला युवा क्लबको नेतृत्वमा सक्रियतामा निर्माण भएको यो एउटा नमुना र उदाहरणीय प्रकारको खेल मैदान हो। सँगै यो भित्र भवन छ। मलाई लाग्छ थोरै लागतमा सुविधा सम्पन्न आकर्षक र यो रूपको भवन र यो रूपको खेल मैदानलाई संरक्षण गरेर हामी निर्माण गरेका छौँ। इच्छा शक्ति र एकताबद्ध सामाजिक भावनाका साथ र लोभ नगरिकन निर्माण गरियो भने सानो लगानीमा आकर्षक प्रकारका भौतिक संरचनाहरू र विकास निर्माणका कार्यहरू सम्पादन गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण हो, नमुना हो। त्यसैले म पार्टीका तर्फबाट हामीले जहाँ जहाँ नेपाल सरकारका अघि नै वडाध्यक्षले घोषणा गर्नुभयो, खास गरिकन सुरुवातमै सम्माननीय सभामुखले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमबाट रकम छुटाइदिनु भयो। हामीले अनुरोध गरेपछि बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले पूर्वाधार क्षेत्रको पैसा छुटाइदिनु भयो। पालिकालाई हामीले भन्यौँ र स्थानीय स्तरमा साथीहरू सबै भोलिन्टियरली लाग्नुभयो र यो रूपको भव्य आकर्षक र सुविधा सम्पन्न र अरू सबैले अनुसरण गर्ने गरिकन यो प्रकारको यो रूपको चाहिँ भवन सहितको खेल मैदान र घेराबार तपाईँहरूले बनाउनु भएको छ। हामीलाई स्रोत जुटाउनेहरूलाई पनि एउटा गौरवको अनुभूत भएको छ, गौरवान्वित महसुस गरेका छौँ। म तपाईँहरूलाई हामी सबैका तर्फबाट, पार्टीको तर्फबाट तपाईँहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सक्रियता र तपाईँहरूको योगदान, तपाईँहरूको विशेष भूमिकाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजभोलि युवा साथीहरूले क्लब बनाउने, मैदान बनाउने भन्न हुँदा हामीले भन्ने गरेका छौँ, फ्याफुल्ला युवा क्लबको जस्तो डिजाइन गरेर हामी गरौँ। फ्याफुल्ला युवा क्लबको सानो लागतमा तर आकर्षक र राम्रो प्रकारको एउटा भौतिक पूर्वाधार त्यहाँ निर्माण भएको छ। तपाईँहरूले एकचोटि त्यो हेर्नुहोस्, त्यो रूपको जमिन र अरू तपाईँहरूले कार्य सम्पादन गर्न सक्नुहुन्छ भने स्रोतहरूको जोहो गर्ने, जोर जम्मा गर्ने कुरा हामी गर्छौँ भनेर अरू विभिन्न ठाउँका क्लबहरूलाई समेत हामीले भनेका छौँ।
बिहान हामी बिन्जेलमा पनि छलफल गर्यौं, साथीहरूले आधा खनिराख्नु भएको त्यहाँ मैदान छ, त्यसलाई नि यो रूपमा विकास गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको छ। त्यसैले ग्रामीण क्षेत्रका दूर दराजका खेल मैदानहरूलाई आजको युग सापेक्षतामा विकास गर्ने, आकर्षक बनाउने, सुविधा सम्पन्न गर्ने र ग्रामीण क्षेत्रको खेलको आकर्षणलाई बढाउँदै युवाहरूलाई एउटा जागरणका साथ परिचालन गर्ने जे लक्ष्य उद्देश्यका साथ हामीले 75 सालको दशैंमा घोषणा गरेका थियौँ, तपाईहरूले यो जागरणलाई सम्पन्न गर्ने गरी काम गर्नुभएको छ। यसलाई दिगो ढङ्गबाट बनाउनु, पूर्वाधारहरू खडा गर्नु आफैमा महत्त्वपूर्ण काम त हुँदै हो, तर त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा के हो भने यसलाई दिगो रूपमा सम्पादन गर्ने, संरक्षण गर्ने, अलि परसम्म यसलाई संरक्षण गरेर लैजाने। यो सम्पत्ति भनेको हामी सबैको साझा सम्पत्ति हो। त्यस अर्थमा पनि यसलाई सबैले मिलेर एकताबद्ध भएर संरक्षण गर्नुपर्छ भावना भन्ने भावना तपाईँहरूकहाँ जागृत हुन जरुरी छ। त्यसो भएन भने अरू एकाध वर्षमा यी सबै संरचनाहरू भत्कने र भग्नाशेष हुने, यहाँभित्र छिर्न पनि डर लाग्ने खतरा हुन्छ। त्यसैले क्लबको अगुवाईमा फ्याफुल्ला युवा क्लबका जुझारू युवा साथीहरू, चेतनशील युवा साथीहरू, सामाजिक राजनीतिक हिसाबले अग्रसर रहनुभएका तपाईँ मित्र युवाहरूका लागि म फेरि पनि यो सिँगै जनमानस र सभामुखलाई साँची राखेर अपिल गर्न चाहन्छु। यो बनाउनु आफैमा एउटा महत्त्वपूर्ण र विशेष काम छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यसको दिगोपनबाट व्यवस्थापन र संरक्षण गर्ने कुरा उत्तिकै महत्त्वपूर्ण हो भन्ने कुरा एकपटक स्मरण गर्न चाहन्छु र म तपाईँहरूलाई यो कुराको अपिल र निवेदन समेत गर्न चाहन्छु। र अरू लामो कुरा नराखिकन केन्द्रीय नेता कमरेडहरू पनि साथै हुनुहुन्छ। सम्माननीय सभामुखज्यू धेरै लामो समय पछाडि तपाईँहरूको साथमा हुनुहुन्छ। हुन त बिहानभरि तपाईँहरूले आफ्ना कुराहरू, गन्थन मन्थनहरू, आफ्ना भावनाहरू सभामुखसँग साटासाट गर्नुभएकै छ। धेरैले केही बाँकी हुनुहुन्छ, उहाँलाई नै समय प्रदान गर्नु उचित हुन्छ। मानिसहरूले आजभोलि हामीलाई के भन्छन् भने जो जालझेल तिकम षड्यन्त्रबाजी गर्छन् र केही गरेनन्, केही भएन भन्ने एउटा ठुलो डङ्का पिट्ने जस्तो स्थिति भएको छ। म ती तपाईँहरूलाई ती सबैका कानमा पुग्ने गरी तपाईँहरू मार्फत के अपिल गर्न चाहन्छु भने टुनीबोटे मेलडाँडाबाट हामी देउराली निकालेर माङ्खा हुँदै भैरवकुण्डसम्म जोड्ने गरिकन सम्माननीय सभामुखले आफ्नो निर्वाचन क्षेत्रको एउटा मात्रै रणनीतिक सडकमा यसलाई छनौट गर्नुभएको छ र हामी डिपिआर निर्माणको चरणमा छौँ र यो हिउँदमा यसलाई टेन्डर गर्ने र दुई तिनवटा प्याकेज बनाएर दुई तिन ठाउँबाट काम सुरु गर्ने गरिकन प्राविधिक आन्तरिक तयारी नेपाल सरकारका सम्बद्ध कर्मचारीहरूसँग छलफल गरिराखेका छौँ। यदि यो रणनैतिक सडक हामीले भैरवकुण्डसँग जोड्ने हो भने मलाई लाग्छ यो क्षेत्रको अहिले हामी माङ्खादेखि माथि धुस्कोटदेखि बदेरपा बुवासे हुँदै सबै क्षेत्रका दाजुभाइहरू बिन्जेल लगायतका सबै तपाईँ यहाँ जम्मा हुनुभएको छ। यो भेगकै एउटा लाइफ लाइनका रूपमा यो सडक हामी निर्माण गर्न सक्दछौँ र मलाई लाग्छ यहाँको पर्यटकीय, यहाँको खेल क्षेत्र, यहाँको कृषि क्षेत्रको उत्पादन गतिविधि र सप्लाई गर्ने कुरा सारा कुराको यसले आमूल रूपमा परिवर्तन गर्छ र एउटा क्रान्ति ल्याउँछ। त्यसकारण म तपाईँहरूलाई यस अर्थमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै सम्माननीय सभामुखलाई आभार व्यक्त गर्न चाहन्छु कि हामीले हाम्रो निर्वाचन क्षेत्रका 54वटा वडाहरू छन्, यसभरिकै एउटा रणनैतिक सडकमा यो छनौट भएको छ र यो कार्यक्रममा घोषित भएर मैले अघि नै भने डिपिआर बनाउने चरणमा हामी छौँ। अरू हेर्नुभयो भने हामी कोठे बिन्जेल धुस्कोट सडक जो छ त्यसको बजेट डाँडा गाउँसम्म आउने गरिकन कालो पत्रे गर्ने कार्यक्रम यसपालि चाहिँ सुनिश्चित भएर ठेक्का लागेको छ। बाँकी डाँडा गाउँदेखि धुस्कोटसम्मको सडकलाई कालो पत्रे गर्ने, धुस्कोटदेखि माथि जुगल गाउँपालिकाको याङ्लाकोटमा लगाएर त्यो सडकलाई जोडेर जुगल हिमाल जान चाहने र फर्कन चाहने पर्यटकलाई, त्यहाँका जनसमुदाय र दाजुभाइहरूलाई सिधै यता जोड्ने हुँदा यो क्षेत्रको गतिविधि अर्को ढङ्गले माथि जान्छ। अरू साना प्रकारका विकास निर्माण मलाई भन्न दिनुभयो भने अर्को 10-15 मिनट मलाई चाहिन्छ। त्यसैले हामीले भनेको कुरा, माओवादीले भनेको कुरा, हामी यो साना खुद्रा मसिना फट्याङ्ग्रा टिप्ने प्रकारका विकास निर्माणका कुरा मात्रै गरिरहेका छैनौँ। भौतिक पूर्वाधार र विकास निर्माणको कुरा स्वतःसिद्ध राज्य संयन्त्रले नियमित रूपमा सम्पादन गर्ने कार्य हो र जिम्मेदारी हो। त्यसका लागि हामीले फलोअप गर्ने अरू लाग्ने कुरा छँदैछ। तर मेरो तपाईँहरू सबैलाई के अपिल छ माओवादी पार्टीका तर्फबाट भने माओवादी अरू पार्टीभन्दा भिन्न अभियानका साथ अगाडि बढिरहेको छ। अरू धेरै राजनीतिक पार्टीहरूका बारेमा म अहिले आलोचना गर्न चाहन्न, मञ्चमा उभिएर यो सद्भाव साटासाट गर्ने कार्यक्रम छ। तर मलाई यति मात्रै भन्न दिनुहोस्, माओवादी पार्टी चुनावदेखि चुनाव लड्ने, माओवादी पार्टी चुनाव लडेर सांसद र मन्त्रीहरू छान्ने यति मात्रै उद्देश्य लिएर चुनावको मैदानमा आएको छैन। माओवादीले चुनावी प्रतिस्पर्धा स्वीकार गरेको कुरा हामी केही नेताहरू सांसद मन्त्री हुने, वडाध्यक्ष हुने, पालिकाका प्रमुखहरू हुने यति मात्रै लक्ष्य ध्येय छैन। माओवादीले भनेको यो व्यवस्था खराब भयो, यसलाई बदल्ने, व्यवस्था बदलेर मात्रै पुग्दैन, व्यवस्थाका साथसाथमा जनताको आर्थिक, सांस्कृतिक, सामाजिक जीवनस्तरलाई बदल्नुपर्छ, धनी बनाउनुपर्छ। हामीले त्यसो भनेको। हामी व्यवस्था बदलौँ, जनताको जीवन स्थिति, जनताको जीवन स्तर बदल्न बाँकी छ। हामी त्यो कामबाट, त्यो प्रतिबद्धताबाट विचलित भएका छैनौँ। दशैं लगायतका सबै पर्वहरूको सन्दर्भमा म एकपटक माओवादी पार्टीका तर्फबाट तपाईहरुलाई अपील गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु, माओवादी चुनावदेखि चुनावको काममा आएको छैन। माओवादी चुनाव जितेर चुनावका माध्यमबाट गएर जनतालाई सेवा गर्ने र समाजवादको एउटा आधार तयार पार्ने, समाजवाद भनेको आजको दिनमा प्रत्येक व्यक्तिलाई धनी बनाउने, व्यक्ति धनी भएपछि राज्य धनी हुन्छ। हामी यो महानतम प्रकारको क्रियाकलापमा छौँ र अभियानमा छौँ। यस अर्थमा तपाईँहरू अहिले हेर्नुभयो होला, सङ्घीयता यति बदनाम भएको छ, सङ्घीयताले नेताहरू चिन्दैनन् अहिलेका जनप्रतिनिधिहरूलाई, अहिलेका जनप्रतिनिधिहरूले सङ्घीयताका बारेमा जान्दैनन् र यो अन्तर्विरोधका कारणले सङ्घीयता बदनाम भएको छ। म एकपटक पुरै इमान्दारिताका पूर्वक नेकपा माओवादी पार्टीका तर्फबाट अपील गर्न चाहन्छु, सङ्घीयता चिन्ने प्रकारका उम्मेद्वारहरूको छनौट हुन नसक्दा, निर्वाचित नहुँदा, ठिक ठाउँमा मानिसहरूको प्रतिनिधित्व गर्नु नसक्दा, प्रतिनिधिहरू छनौट गर्न नसक्दा हामीले दुःख पाउने रहेछौँ। आज बिहानभरि हामी दिनजेलका 4-5वटा बस्तीहरूमा यसका बारेमा निकै गम्भीरतापूर्वक समीक्षा गरेका छौँ र यो समीक्षा गर्नका निमित्त आजका उपस्थित सबै आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपील गर्दै फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, माओवादी चुनावदेखि चुनावसम्म छैन। चुनावका माध्यमबाट हामी समाजवादको आधार तयार पार्ने र जनताको जीवनस्तर फेर्ने महानतम गतिविधि र उद्देश्यमा छौँ। यही अपील गर्न चाहन्छु र यो सुन्दर भव्य प्रकारको वर्षै सालके उत्साहका साथ फ्याफुल्ला युवा क्लबले कार्यक्रम गर्ने गरेको छ। तपाईहरुको यो स्पिरिट, तपाईहरुको यो गतिविधि अहिले बिस्तारै सामाजिक भावनाहरू मर्दै जाने, सामाजिक जागरणका कामहरू छोड्ने, अरू तास खेल्ने, अरू के के गर्ने, बरालिने कामहरू बढेर गएको छ। यस्तो बेलामा नि तपाईहरु 7 वर्ष अगाडिदेखिबाट निरन्तर यस्तो भव्य कार्यक्रम गरिरहनु भएको छ। अझ अर्को साल अरू रचनात्मक र आकर्षक कार्यक्रमहरू गर्दै जानुहोस्। यही कदममा तपाईहरुलाई सोप्रेरणा, हौसला मिलोस्। म उत्साहित बोलाउन चाहन्छु र यिनै भनाइ र भावनाका साथ अहिलेलाई आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
आम नेपालीहरूले देशैभरि यो प्रमुख चाडको रूपमा मनाइराखेको दशैंको अवसरमा हामीले यो फ्याफुल्ला युवा क्लबको नवनिर्मित भवनको उद्घाटन सम्पन्न गरिसकेका छौँ। यो सन्दर्भमा हामी दाजुभाइ तथा दिदीबहिनीहरूले मनोरञ्जन सँगसँगै राजनीतिक कर्मीहरूबाट यो देशको वर्तमान परिस्थितिको बारेमा र हामी नेपालीहरूले चाडपर्वको सिलसिलामा के कस्ता चिजहरू बेहोरिराखेका छौँ भन्ने सन्दर्भमा पनि तपाईँहरूको बिचमा प्रश्न हुनुहुनेछ। फेरि पनि हामी नेपालीहरूले विभिन्न जाति तथा धर्मावलम्बीहरूले विभिन्न प्रकारको चाडपर्वहरू मनाइराखेको हुन्छ। तैपनि फेरि पनि यो दशैंलाई विगतदेखि परम्परागत रूपमा सबै नेपालीहरूले भव्य रूपमा मनाइराखेको कुरा सर्वविदितै छ तपाईँ हामीमा। र यो चाडको सन्दर्भमा थुप्रै विज्ञहरूको थुप्रै खालको विश्लेषण छ र विभिन्न खालको धारणाहरू छ। र हामी वास्तवमा भन्ने हो भने हामी नेपालीहरूले सबै धर्म र जातिहरूको आफ्ना आफ्ना परम्पराहरू अनुसार मनाइरहने चाडपर्वहरूलाई आफ्नै ढङ्गले मनाउने गर्दछ। यो चाडपर्वमा हाम्रो नेपालीको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा प्रकारको सहिष्णुता छ कि धार्मिक हिसाबले कुनै पनि असहिष्णुता नभएको, सबै जात र धर्मको चाडपर्वलाई सबैले मान्ने गरेको र यस्तै खालको हाम्रो समाज छ। र त्यसकारण हामी यो चाडलाई मनाइरहँदाखेरि यो फ्याफुल्ला युवा क्लबले आयोजना गरेको जुन यो दशै विशेष कार्यक्रममा पाल्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू र प्रमुख अतिथिज्यूहरूलाई यो चाडको यो दशै तिहार र छठ र लोसारको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक शुभकामना टक्राउन चाहन्छु र यस शुभकामना हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भन्नुलाई यहीँ अन्त गर्छु। हस्त अभिवादन।
यस फ्याफुल्ला युवा क्लब उद्घाटन भवनका सभाध्यक्षज्यू र भवन उद्घाटन यसै फ्याफुल्ला युवा क्लब भवन उद्घाटनका दशै विशेष सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पूर्व सभासद केन्द्रीय सदस्य आजका विशेष कार्यक्रमका प्रमुख विशेष अतिथि केशव नेपाल ज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य जिल्ला इन्चार्ज आजका विशेष अतिथि देशबन्धु ज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता आजका अतिथि माधव सापकोटा सुबोधज्यू, प्रदेश कमिटिका सदस्यज्यू, यसै बल्फी गाउँपालिकाका इन्चार्जज्यू, पत्रकारज्यूहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, यो बल्फी गाउँपालिका वडा नम्बर 3 1 देखि 8 वडाका वडा अध्यक्षज्यू, यसै कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा बाबा दाजु तथा दाजुभाइ दिदीबहिनीहरू, बल्फी गाउँपालिका वडा नम्बर 4 को तर्फबाट कालीप्रसाद लामाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, न्यानो अभिवादन टक्राउन चाहन्छु। लसो फ्याफुलजी, म धेरै भन्न चाहँदैन। यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ, विशेष अतिथिज्यू हुनुहुन्छ। छोटो मिठो म जुन शुभकामना मात्रै दिन चाहन्छु र यो फ्याफुल्ला युवा क्लबको भवन संरचना पहिला कस्तो थियो र अहिले हामीले जुन घेराबाटदेखि यो प्राङ्गण, यो भवन उद्घाटन गरेर यो मुनि बस्नु पाउँदा हामीलाई खुसी लागेका छौँ र यो भवनमा यहाँसम्म ल्याइ पुर्याउनुको लागि विशेष जोरदारका साथ माग प्रस्ताव पेश गर्नुहुने मेरो तर्फबाट र बल्फी गाउँपालिका नम्बर 4 को तर्फबाट कमरेड माधव सापकोटा सुबोधज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सधैँ मैले धेरै भनिराख्नुपर्ने अवस्था छैन र जुन यो हाम्रो दशैं दीपावली, छठ, लोसार पर्वको लाई देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गाउँमा आफ्नो वडामा बस्नुहुने वडा आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कालीप्रसाद यहाँबाट चाहन्छु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद सञ्चालक मित्रलाई। यो भव्य अत्यन्त उल्लासमय कार्यक्रमका सभापति महोदय, विभिन्न पार्टीका केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण नेतागण र अन्य मञ्चमा आसीन महानुभावहरू, त्यसैगरी यो भव्य समारोहमा उपस्थित मेरा आदरणीय बाबाहरू, आमाहरू, दिदीबहिनी, दाजुभाइ र यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी मित्रहरू र युवा साथीहरू, मेरो साथमा आउने सम्पूर्ण मेरा टिमका सदस्यहरू, सुरक्षा निकायका साथीहरू र यो भव्य समारोहमा उपस्थित सम्पूर्ण युवाहरू र सबै बाल वृद्ध सबैमा म सम्मानपूर्वक हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। आजको कार्यक्रम मलाई लाग्छ यो वैचारिक कुराको व्याख्या गर्ने, सैद्धान्तिक दार्शनिक कुराको व्याख्या गर्ने कार्यक्रम होइन। यो कार्यक्रम राजनीतिक चर्चा परिचर्चा गर्ने कार्यक्रम पनि होइन। यो कार्यक्रम मनोरञ्जनात्मक कार्यक्रम हो। त्यसकारण म दर्शनतिर, विचारतिर, राजनीतितिर प्रवेश गर्न चाहन्न। सबभन्दा पहिला म असाध्यै खुसी छु, हर्षित छु। नवमीको दिन अत्यन्त व्यस्त दिन, यस्तो व्यस्त दिनमा पनि तपाईँहरू उपस्थित हुनुभयो। मैले तपाईँहरूलाई साक्षात्कार गर्ने मौका पाएँ। म असाध्यै खुसी छु। हामीले झन्डै 2 वर्षदेखि विश्वव्यापी रूपमा एउटा महाव्याधिका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। अहिले पनि त्यो पुरै हटिसकेको छैन, तर बिस्तारै बिस्तारै त्यो कम हुँदै जाने आशा हामीले राखेका छौँ। देशमा तीनटा सङ्कटहरू आए। एउटा कोभिड-19 को सङ्कट, विश्वव्यापी महाव्याधि, यसले सारा संसारभरिका मानव जातिहरूलाई आक्रान्त पारेको छ। बडे बडे वैज्ञानिकहरू, बडे बडे स्वास्थ्यविदहरू, विज्ञहरू, विशेषज्ञहरू अहिले यसको बारेमा अध्ययन अनुसन्धान गर्दैछन् र विज्ञहरूले भनेअनुसार यो 20,000 वर्ष यताकै सबैभन्दा गम्भीर, सबैभन्दा भयानक र सबैभन्दा घातक महामारी हो भनेर वैज्ञानिकहरूले भनेका छन्। तर आज हामीले त्यसमाथि बिस्तारै बिस्तारै विजय प्राप्त गर्दै गएका छौँ। यो नकारात्मक भित्रबाट एउटा नयाँ विश्व दृष्टिकोण निर्माण हुँदैछ। नयाँ दृष्टिकोणका आधारमा राष्ट्रिय दृष्टिकोण बन्दैछ र त्यो राष्ट्रिय दृष्टिकोण बन्ने क्रममा आज मैले तपाईहरूको जुन उमङ्ग, उल्लास र जुन हर्षोल्लासको स्थितिदेखि म साँच्चीकै हर्षित भएको छु। कालो बादलमा चाँदीको घेरा भए जस्तै काठमाडौँ भ्यालीभित्रको त्यो धुलो धुवाँ र काठमाडौँ भ्यालीभित्रको त्यो असाध्य धेरै चापमा परेको स्थितिबाट आज म खुल्ला आकाशमा आए जस्तै र तपाईहरुलाई चाहिँ साक्षात्कार गर्न पाउँदाखेरि मलाई नयाँ ऊर्जा, नयाँ स्टामिना प्राप्त भएको छ। फर्केर गइसकेपछि तपाईहरुले भने जस्तै म मेरो जिम्मेवारीलाई अझ प्रभावकारी बनाउनका लागि म मामुली किसानको छोरो हो। तपाईहरुलाई राम्रोसित थाहा छ, केही किलोमिटर भन्दा तल मेरो बसोबास छ। म तपाईहरु जस्तै मामुली किसानको छोरो हो, तर इतिहासले र तपाईहरुले मलाई राज्यका तीनटा अङ्ग मध्ये, राज्यका तीनटा अङ्ग भनेपछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तीनटा अङ्ग मध्ये एउटा अङ्गको प्रमुख बनाइदिनु भएको छ। सबभन्दा पहिला म तपाईहरुलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। तपाईहरुको भोटले म सभामुख भएको हो। मलाई सभामुख बनाउने अन्य धेरै पक्षहरू छन्, त्यसमा सबैभन्दा मुख्य पक्ष, सबैभन्दा निर्णायक पक्ष भनेको तपाईहरु हो। त्यसकारण म हृदयको अन्तरतम गहिराईदेखि नै तपाईहरुलाई सम्मान गर्न चाहन्छु। आज म अभिनन्दन गर्न चाहन्छु र शिर झुकाएर म तपाईहरुको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, तपाईहरुको इज्जत र प्रतिष्ठामा आघात हुने कुरा, तपाईहरुको शिर झुक्ने कुरा म कहिले गर्ने छैन। म देशभक्ति र सदाचारमा कहिल्यै सम्झौता गर्ने छैन। मेरो मातृभूमिका खातिर म जीवनको अन्तिम घडीसम्म जसरी भारतका महान शहीद देशभक्त भगत सिंहले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने म किन नास्तिक भएँ भन्ने एउटा लेखमा उहाँले के भन्नुभएको थियो भने म जीवनको अन्तिम घडीसम्म अर्थात् फाँसीको अन्तिम घडीसम्म मेरो शिर उच्च पारेर उभिरहनेछु, हेरौँ म आफूलाई कति तयार पार्छु भनेर उहाँले भन्नुभएको थियो। मलाई पनि के लाग्छ भने देशभक्ति भन्दा ठुलो कुरो के पनि छैन। त्यसै भएर त आज तपाईहरुले यो कार्यक्रम सुरुवात गर्दा एउटा मलाई धेरै खुसी लाग्ने गीत गाउनुभयो, आँखैमा राख्छु मेरो देश। वास्तवमा यो देशभक्तिले ओतप्रोत भएको गीत छ। हामी यो धरतीमा जन्मेका छौँ, हामीलाई नेपाल आमाले जन्माउनु भएको छ। नेपाल आमा भन्दा ठुलो यो दुनियाँमा हाम्रो लागि केही छैन। त्यसकारण देशभक्तिपूर्ण भावनातिर तपाईहरु अगाडि बढ्नुभएको छ, अझ बढ्नुहोस् र नयाँ नवयौवनाहरू, नयाँ नवयुवकहरूको जुन उत्साह उल्लास मैले देखेँ, वास्तवमा यो ऊर्जालाई, यो स्टामिनालाई, यो उत्साहलाई देश विकासमा लाउनका लागि, समृद्धिमा लाउनका लागि के गर्न सकिन्छ? म यो मञ्चमा आएर बसेदेखि नै मेरो दिल दिमागमा यो युवा पंक्तिलाई, यो ऊर्जाशील पंक्तिलाई कसरी देश विकासमा समेट्न सकिन्छ, यसका लागि सङ्घीय संसदबाट के वातावरण बनाउन सकिन्छ त्यसको बारेमा म सोचिरहेको छु। मैले विकास निर्माणको बारेमा पनि धेरै कुरा भन्न चाहन्न, किनभने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं समस्त सिन्धुपाल्चोक जिल्लाका युवाहरूको त लोकप्रिय नेता नै हो। समस्त बाल वृद्ध सबैले अब भरोसा गर्न थालेका छन्, आशा राख्न थालेका छन्। माधव सापकोटा सुबोधले विकास निर्माणका बारेमा केही अवधारणाहरू, केही जानकारीहरू, केही योजनाहरूको बारेमा प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण म त्यतातिर धेरै जान चाहन्न। तर फेरि मैले अलि माधव सापकोटा सुबोधले प्रस्तुत गरेका कुराहरूलाई संश्लेषित रूपमा के भन्न चाहन्छु भने सिन्धुपाल्चोक जिल्लामा सबभन्दा पहिला त हामीले टुनीगटेबाट सुरु गरेर भैरवकुण्डसम्म यो राजमार्गलाई पुर्याउन योजना बनाइरहेका छौँ र त्यो योजना अगाडि बढ्नेछ। नम्बर 1। नम्बर 2, बलेफी जलबिरे कार्तिके तेलमाथाङको यो सहायक राष्ट्रिय राजमार्गलाई हामीले अहिलेको योजनामा पनि निरन्तरता दिएका छौँ र अहिले त्यो बाटो पनि बन्दैछ, यसरी त्यो अगाडि बढ्दैछ। नम्बर 3 मा हामीले 21 किलो वाफल खोकर्पा र सुकुकेसम्मको बाटोलाई लिएका छौँ। नम्बर 4 मा हामीले 12 विषय थिमसाङ हुँदै लामबगर जाने बाटोलाई आफ्नो एउटा योजनाभित्र पारेका छौँ। अहिले तपाईहरुलाई थाहा छ, भर्खरै भर्खरै मात्रै सरकारले लय लिँदैछ। 3 महिना लामो पट्यार लाग्दो समयलाई छिचोलेर अहिले सरकार बनेको छ। भर्खरै सरकारले पूर्णता पाएको छ। मन्त्रीहरूलाई, बनेका मन्त्रीहरूलाई मैले मेरो च्याम्बरमा बोलाएर अर्थमन्त्री, ऊर्जा मन्त्री र विकासका मन्त्रीहरू अहिले बन्नुभएको छ, उहाँहरूलाई बोलाएर कुरा गर्ने, छलफल र अन्तर्क्रिया गर्ने, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्यहरूलाई कुरा गर्ने, अर्थ सचिव लगायतका अर्थविदहरूसित कुरा गर्ने क्रमको एउटा अभियान मैले थालेको छु। नम्बर 1 कुरा। नम्बर 2 कुरा, राष्ट्रका तीनटा सङ्कटहरू, एउटा कोभिड-19 को सङ्कट, अर्को राजनीतिक सङ्कट, अर्को यो प्राकृतिक प्रकोपको सङ्कट, यी तीनटा सङ्कटका कारणले तपाईहरुलाई भेटघाट गर्न पाइएन। मैले सुनेको छु, धेरै राम्रोसित मलाई खबर पुगेको छ, तपाईहरुका गुनासाहरू पनि मैले सुनेको छु, तपाईहरुका चित्त दुखाइहरू पनि मैले सुनेको छु। म शिर झुकाउँदै विनम्रतापूर्वक के भन्न चाहन्छु भने प्रतिकूल परिस्थितिका कारणले गर्दा मैले तपाईहरुसित भेटघाट गर्न पाइनँ, तपाईहरुका कुरा सुन्न पाइनँ। अब म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब मेरो निवासमा तपाईहरुका लागि भेटघाटका लागि एउटा सधैँभरि त्यो निवासको गेट खुला हुनेछ। म रुटिन मिलाएर तपाईहरुलाई भेट्नेछु, तपाईहरुका एक एक कुरा सुन्नेछु, किनभने म आज जे भएको छु म तपाईहरुको कारणले भएको छु। आज म जहाँ पुगेको छु म तपाईहरुको कारणले पुगेको छु। त्यसकारण यो सम्पूर्ण श्रेय तपाईहरुलाई जान्छ। तपाईहरुका एक एक कुरा म सुन्नेछु। हिजो मैले राष्ट्रिय राजनीतिको एउटा असाध्य जटिल र पेचिलो मोड संसारमै नभएको मेरै सभामुखको कार्यकालमा दुई दुईचोटिसम्म प्रतिनिधि सभाको विघटन भयो र अहिले प्रतिनिधि सभा दोस्रो पल्ट पुनर्स्थापित भइरहेको छ। यसमा पनि अलिकति मैले समय दिनुपर्ने अझै बाँकी छ। ती सबै कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा, राजनीतिक उतार चढावको कारणले गर्दा, प्राकृतिक प्रकोपको कारणले गर्दा, यी ठुला ठुला राष्ट्रिय सङ्कटका कारणले गर्दा मैले तपाईहरुसित भेटघाट गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने समय मिलाउन सकिनँ। एकपल्ट त यस्तो स्थितिसम्म आयो, कुन दिन हामी पनि कुन समाचार सुन्नुपर्ने हो। त्राइमाम त्राइमाममा पर्यौं, धेरै होनहार मान्छेहरू बितेर गए, हामी बाँचेका छौँ र हामीले करिब करिब कोभिड-19 माथि विजय प्राप्त गर्दैछौँ। यो खुसीको कुरा हो, यो खुसीको कुरा हो। ती प्राकृतिक प्रकोपमा परेर कोभिड-19 का कारणले र अन्य कारणले ज्यान गुमाउने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। तिनीहरूका शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र यही अवसरमा म फेरि प्रतिज्ञा गर्न चाहन्छु कि मेरो बुद्धि, विवेक, योग्यता, क्षमताले भ्याएसम्म म 24 घण्टा म जनताको सेवामा समर्पित हुनेछु। मलाई के लाग्छ भने, म कसरी सोध्छु भने, तपाईहरूका लागि, एउटा नागरिकका लागि, एउटा भोट दिने बाबा आमाका लागि, दाजुभाइ दिदीबहिनीका लागि सबैभन्दा नजिकको मान्छे भनेको जनप्रतिनिधि हो। जनप्रतिनिधि भन्दा नजिकको मान्छे बाबा आमा श्रीमती पनि हुन सक्दैनन्, किनभने जनप्रतिनिधिलाई भोट हाल्ने बेलामा तपाईको हृदयले के भने हुन्छ भने, हाम्रो विश्वास तपाईमाथि छ, हामीलाई दुःख पर्दा, हामीलाई कठिनाई पर्दा, हामीलाई समस्या पर्दा तपाईहरूले सघाउनु पर्छ भनेर तपाईले भोट हाल्नु भएको छ। त्यो भोट सामान्य कुरा होइन, त्यो भोट त्यत्तिकै प्राप्त भएको पनि होइन। दुनियाँमा भोट हाल्ने अधिकार प्राप्त गर्नका लागि धेरै धेरै ठुला सङ्घर्ष भएका छन्, रगतको खोलो बगेको छ। हामी त सामान्य सामान्य ठान्छौँ, कतिपय मान्छेले सामान्य ठान्छन्। भोट भनेको सामान्य कुरा होइन, धेरै महान कुरा हो। त्यसकारण मलाई के लागेको छ भने तपाईहरूले जुन विश्वास दिलाउनु भएको छ, अर्थात् मलाई विश्वास गर्नुभएको छ, 64 सालको निर्वाचनमा, 70 सालको निर्वाचनमा र 74 सालको निर्वाचनमा तपाईहरूले भोट दिएर मलाई त्यो गरिमामय स्थानमा पुर्याउनु भएको छ। मलाई सभामुखको जिम्मेवारी, सुख सुविधा र वैभव उपभोग गर्नका लागि होइन, मलाई त्यो वैभव उपभोग गर्ने कुनै चाहना छैन, इच्छा छैन। तर एउटा मामुली किसानको छोरो इतिहासको एउटा कालखण्डमा त्यो जिम्मेवारीमा पुग्यो। त्यसकारण मैले संविधान पढ्नु परेको छ, कानुन पढ्नु परेको छ, ऐन पढ्नु परेको छ, नियमावली पढ्नु परेको छ। किनभने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अज्ञानताले केही भएको छैन, ज्ञानले भएको छ। मूर्खताले केही भएको छैन, चेतनाले भएको छ। कतिपय मान्छेहरू भन्ने गर्छन्, अग्नि सापकोटाले चुनेर पठाइयो, एउटा सिनको पनि बाँचेन। तर म के भन्छु भने मैले नेपाल आमाको सेवा गर्नका लागि अरू सबै कुरालाई गौण बनाएर देशको व्यवस्था, संविधान र प्रतिनिधि सभाको रक्षाका लागि सबभन्दा बढी समय दिनु परेको कारणले गर्दाखेरि केही विकास निर्माणका काममा कमी भएको छ। अब म तपाईहरूलाई के विश्वास दिलाउँछु भने त्यो कमी पुरा गर्नका लागि हामीले छलफल चलाइरहेका छौँ। जिल्लाबाट विकास भएका केन्द्रीय स्तरका नेताहरू, त्यसै गरी जिल्ला स्तरीय नेताहरू, स्थानीय स्तरका नेताहरूको सितको प्रारम्भिक छलफल हामीले सकाएका छौँ। अब हामी बिस्तारै केन्द्रदेखि स्थानीय तहसम्म र तपाईँ जनताको तहसम्म, युवाहरू र नवयुवा नवयौवनाहरूको तहसम्म हामी त्यो छलफललाई लैजान्छौँ। किनभने हामीलाई थाहा छ विचार कहाँबाट जन्मन्छ, आकाशबाट खस्छ होइन, धरतीबाट उम्रन्छ होइन, विचार जनताबाट जन्मिन्छ। जनता नै इतिहासका निर्माता हुन्, जनता नै इतिहासका सञ्चालक हुन्। म तपाईहरूलाई के भन्छु भने फेरि एकपल्ट हामी जसरी हिजो हुनहुनाएर जसरी हामी बाणी नहुनेलाई बाणी दिनका लागि अन्याय, अत्याचार, शोषण, दमन र भ्रष्टाचारका विरुद्ध एउटा आँधी बेरी भएर उठेका थियौँ, त्यसै गरी अहिले महान बहसको प्रक्रियामा छ नेपाल। भोलि यो देशका सबै विकृति, विसङ्गतिहरू, भ्रष्टाचार सबै निमिट्यान्न हुनेछ र हामीले कल्पना गरेको एउटा नयाँ समाज निर्माण हुनेछ। समय लाग्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रिय युवा साथीहरू, धैर्य गर्नुहोस् र तपाईहरुलाई म विश्वास दिलाउँछु, सत्यको जित हुनेछ। यो बीचमा धेरै भए, मलाई लाग्छ यो झन्डै झन्डै 2 वर्ष अर्थात् यो 1.5 वर्ष मेरो लागि त यति ठुलो विश्वविद्यालय भयो कि मैले विश्वविद्यालयमा पढ्न पाइनँ। मेरो एमए सम्मको पढाइ सबै प्राइभेट नै हो, तर यो गत सालको पुस 5 गतेदेखि आजसम्मका दिनहरू मेरा सबै दिनहरू विश्वविद्यालय जस्ता भएका छन्। किताबमा पढ्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो, तर जीवनमा बल्ल्याङ खाँदै भयानक भयानक चाहिँ समस्याहरूसित जुझ्दै अगाडि बढ्ने कुरा त्योभन्दा 100 गुणा महत्त्वपूर्ण हुने रहेछ। अर्थात् म पहिला यसलाई अङ्ग्रेजीमा भन्छु, फेरि नेपालीमा उल्था गर्छु। दुईटा शिक्षाहरू, एउटा बुक फिलोसफी, त्यसलाई किताबको दर्शन भन्छन्, अर्को लाइफ फिलोसफी, त्यसलाई जीवनको दर्शन भन्छन्। यो यसरी भने पनि हुन्छ, सिद्धान्त र व्यवहार। सिद्धान्त मात्रै भयो भने त्यो लङ्गडो हुन्छ, व्यवहार मात्रै भयो भने लङ्गडो नभनौँ, अलिकति त्यो अशक्त हुन्छ। त्यो शब्दलाई मैले करेक्सन गरेँ। अनि व्यवहार भएन भने त्यसले राम्रोसित अगाडि बढ्न सक्दैन, आँखा हो व्यवहार भनेको। त्यसकारण दुवैको संयोजन गर्नका लागि हामीले प्रयत्न गर्नुपर्छ। मैले त्यही प्रयत्न गरेको छु। मैले आजसम्म बुझेको कुरा र तपाईहरुलाई मेरो पुरै हृदय खोलेर के भन्छु भने, तपाई सभामुख भएर के पाउनुभयो भनेर तपाईले सोध्नुभयो भने, तपाई सभामुख भएर के गर्नुभयो भने तपाईले सोध्नुभयो भने, म सभामुख भएर मैले जिन्दगीमा प्राप्तै गर्न नसक्ने ज्ञान प्राप्त गरेको छु, ज्ञान प्राप्त गरेको छु। तैँले के गरिस् भनेर सोध्नुभयो भने पुरै निष्ठाका साथ, इमानका साथ, कसैसित नझुकिकन मैले मेरो संस्थाको लागि र संविधान रक्षाका लागि मैले सके जति सबै थोक गरेँ। केही कुरा बाँकी राखिनँ। म कुनै दबाब र प्रभावमा परिन। म कहिल्यै पनि कसैको निर्णयमा दबावमा परिन। मेरो चेतनाले, मेरो विवेकले दिए अनुसार नै, निर्देशित गरे अनुसार नै मैले निर्णय गर्दै आएको छु। अब पनि तपाईहरू, किनभने मलाई तपाईहरूको साथ छ, जनताको साथ छ, सत्यनिष्ठ मान्छेहरूको साथ छ, त्यसै भएर म अगाडि बढिरहेको छु र जिन्दगीको अन्तिम घडीसम्म अगाडि बढ्नेछु। र मैले फेरि पनि भने, मैले यो जटिलताको बीचबाट अगाडि बढ्दाखेरि विकास निर्माणमा ध्यान दिन नपाउँदाखेरि केही कमी भएको मलाई महसुस भएको छ। अब त्यसमा पनि बिस्तारै हामी योजना बनाउँदैछौँ, छलफल र अन्तर्क्रिया गर्दैछौँ। विकासे मन्त्रालय पहिला अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालय मात्रै बनेको थियो, गृह र कानुन त अरू अरू कुरामा हुन्थ्यो। अब भर्खरै विकासे मन्त्रालयहरू बनेका छन्। कृषि मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू विकासे मन्त्रालयका मन्त्रीहरूसित मेरो राम्रो समझदारी बन्ने सम्भावना मैले देखिरहेको छु। त्यसकारण अब त्यतातिर पनि राम्रो वातावरण बन्ने मैले विश्वास लिएको छु। अरू देशमा के हुँदो रहेछ भने मित्रहरू, अरू देशमा सभामुख भएपछि सभामुखको क्षेत्रमा काम गर्नका लागि छुट्टै प्रतिनिधि चयन गर्ने व्यवस्था हुँदो रहेछ। हाम्रो नेपालमा त्यो व्यवस्था छैन। त्यसकारण मैले राष्ट्रिय रूपमा सभामुखको भूमिका पनि खेल्नु पर्छ। मेरो जिम्मेवारी, मेरो क्षेत्र जसले मलाई भोट दिनुभएको छ म कहिले पनि बिर्सन सक्दिनँ। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने कोभिड-19, राजनीतिक उतार चढाव अनि त्यसपछि प्राकृतिक प्रकोप, अहिले सिन्धुपाल्चोक जिल्लाको 1 नम्बर क्षेत्रमा तुलनात्मक हिसाबमा अलिक कम प्राकृतिक प्रकोप भयो। दुई नम्बर क्षेत्रमा मेलम्चीमा एउटा नयाँ खालको नयाँ अनुसन्धान गर्नुपर्ने खालको एउटा घटना घटेको छ, अर्थात् त्यहाँ चाहिँ असाधारण खालको बाढी पहिरो आएको छ। त्यता पनि केही ध्यान दिनुपर्ने विज्ञ विशेषज्ञहरूसित मैले छलफल गरेको छु। यी सबै कुरामा लाग्दाखेरि मैले तपाईँहरूसित भेट्न पाइनँ। सबभन्दा दुःख त मलाई त्यसमा छ, तपाईँहरूसित मैले छलफल अन्तर्क्रिया गर्न पाइनँ। अर्कोतिर मैले यी ठुला ठुला सङ्कटका बीचबाट विकास निर्माणमा पनि समय दिन पाइनँ। मलाई त अहिले बिहान कति बेला हुन्छ र रात कति बेला पर्छ, यो 24 घन्टाको समय अलिक बढी भइदिए पनि हुन्थ्यो कि मैले अलिक बढी काम गर्न पाउँथेँ भने जस्तो लागिरहेको छ। मैले कुनै बनावटी कुरा गरेको होइन युवा साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो अन्तर हृदय, मेरो हृदयको ढोका आज खुलेको छ। त्यो खुलेको ढोकाबाट सबै भावनाहरू उकुस मुकुस गरी आइरहेका छन्, तर समय असाध्यै भड्किसकेको छ। 3 बजेर 25 मिनट जान लागिसकेको छ। आज नवमीको दिन, चाडबाडको दिन, म धेरै भाषण गरेर तपाईँहरूको समय लिन चाहन्न। फेरि म अन्तिममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म तपाईँहरूकै साथमा सधैँभरि रहनेछु। मलाई जनता रोज्छस् कि अरू कुरा रोज्छस् भनेर कसैले सोध्यो भने म जनता रोज्नेछु। मेरो प्राणको बाजी राख्नुपर्छ भने पनि जनता देशको हित विपरीत म जाने छैन। यस अर्थमा आज फ्याफुल्ला युवा क्लबका अध्यक्ष लगायत फ्याफुल्ला युवा क्लबका पदाधिकारीहरू र त्यसै गरी यो कार्यक्रमको योजनाकार र यो कार्यक्रमको व्यवस्थापनमा संलग्नहरू, यो कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण नामहरू मैले सुने, ती दानी मित्रहरू र यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै मान्छेहरू र तपाईँहरू उपस्थित भएर यो कार्यक्रमको भव्य शोभा बढाइदिनु भएको छ। र यहाँबाट केही सिक्नुपर्छ, यहाँ सँगै जम्मा भएर एउटा सामूहिक प्रतिबद्धता गर्नु पर्छ भनेर अलिक टाढादेखि पनि मित्रहरू आउनुभएको मैले देखेको छु। मैले त्यसलाई सम्मानको रूपमा लिएको छु र मैले अझ धेरै काम गर्नुपर्छ, अझ धेरै मेहनत गर्नुपर्छ, अझ धेरै परिश्रम गर्नुपर्छ, अझ धेरै तपाईँहरूप्रति समर्पित हुनुपर्छ भनेर मलाई मेरो हृदयको गहिराईमा बढेको छ। त्यही भाव लिएर म आजै काठमाडौँ फर्कँदैछु। मलाई काठमाडौँ पुग्नै पर्छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ तपाईँहरूको पनि समय ढल्किसकेको छ, मलाई पनि काठमाडौँ जानुपर्छ। यहाँ अन्य केही कार्यक्रमहरू पनि छन्, ती कार्यक्रम पनि गर्नुपर्ने हुनाले बाँकी कुरा अब हामी छुट्टै छलफल, अन्तर्क्रिया अनि यस्तै कार्यक्रममा गर्ने नै छौँ। त्यही बाचा गर्दै, त्यही प्रतिबद्धता व्यक्त गर्दै आयोजक मित्रहरूलाई फेरि एकपल्ट अन्तरतम हृदयदेखि नै बधाई, शुभकामना र धन्यवाद दिँदै मेरो भन्नुलाई यही अन्त गर्छु। नमस्कार।